यो टाउके नेताहरूलाई सम्झाउनु एकछिन फोन गरेर, मैले पनि सम्झाइरहेको छु, तिमीहरू भित्र जेसुकै गर तर बाहिर आउनु भएन, भित्र जेसुकै गर बाहिर आउनु भएन भन्ने कुरा तपाईँहरूले पनि सम्झाउनुहोस्, हामी पनि सम्झाउँछौँ। अहिलेको लडाइँ भनेको पार्टीभित्र लड्ने होइन, अहिलेको लडाइँ पार्टीभन्दा बाहिर लड्नुपर्ने छ। यो कुरा याद गर्नु होला, यादका साथ अगाडि बढ्नुपर्ने छ। अहिले हामी कस्तो अवस्थामा छौँ? सबै दलहरू एकातिर छन्। हाम्रो सिद्धान्त मान्ने मान्छे को त? हामी बाहेक अरू कोही छ? संसदमा 275 मध्ये 14 मात्रै हामी यतापट्टि छौँ, 13 भनौँ, अब दीपक दाई गइहाल्नुभयो, हामी 13 मात्रै एकापट्टि छौँ, अरू सबै एकै हो। नयाँ पुराना जे भने उनीहरू सबै गणतन्त्रवादी हो, हामी मात्रै फरक छौँ। यो फरक भएको बेला भाइ भाइ लुटे, भाइ भाइ टुटे, गवार लुटे भन्ने चलन छ। यतिखेर एकता भएन, एकता भएन भने कोही पनि सुरक्षित हुँदैन, यो कुरा याद गर्नु होला। राप्रपा अलिकति कमजोर भयो, केही भयो भने भोट काङ्ग्रेस एमालेलाई हालिदिने, राप्रपा नेतालाई गाली गरिदिने, अलिकति राजावादीको आन्दोलन भयो भने कमान्डरै उनीहरू भएर आइदिने। यो प्रवृत्ति चल्दैन, किनभने यो प्रवृत्ति चल्दैन। जसले मेहनत गरेको छ, यहाँ दाईहरू हुनुहुन्न, हिजो एक सिट हुँदाखेरि कसरी बसेको थियो होला यो दाजुहरू, तपाईँहरू कसरी बसेको थियो होला? बसेर पनि अरूले त राप्रपा होइन भन्दाखेरि पनि त्योसँग लडेर बसेका हो नि त। त्यो लडेर बसेको शक्तिलाई अब देखाउने बेला आएको छ। हामी जस्ता नवजवान युवाहरू आएका छौँ, देशभरि लहर ल्याउँछौँ र अभियानलाई अगाडि बढाउँछौँ। तपाईँ ढोकाका साथ बस्नु, यसलाई अब शक्तिमा बदल्ने बेला आएको छ। अब राष्ट्रवादी आन्दोलन एक ढिक्का भएर अगाडि नजानुको विकल्प छैन। अब अध्यक्ष बन्न मन भएको छ भनेपछि पछि महाधिवेशन आउँदैछ, 20 जना मान्छे नै अध्यक्ष लड्न पाइन्छ त, केही गाह्रो छ? कसैले कसैको पक्षमा लागेर, कसैले कसैको पक्षमा लागेर यो हुल्लङ्गा गर्नुपर्ने आवश्यकता छैन। नीति सिद्धान्त प्रिन्सिपल अनुसार पार्टीले के कदम अगाडि बढाउँछ र सबै नेताहरूलाई पनि के भन्नुपर्छ भने महाधिवेशन आउँछ, महाधिवेशन भित्र अगाडि बढ भन्ने कुरा अगाडि बढाउनुपर्छ। एकता गराएर अगाडि बढ्नुहोस्, टोलमा अगाडि बढ्नुहोस्, जिल्लामा अगाडि बढ्नुहोस्, छिमेकमा अगाडि बढ्नुहोस्, एकजुट भएर जाउँ, एक ढिक्का भएर अगाडि बढ्नुहोस्। अहिले जो पार्टीको जो कुराहरू आएको छ यहाँ तल सतहीसम्म छ, यो कुरा मैले तपाईँहरूलाई यहाँ बताउनुपर्छ। पार्टीहरूको कुरामा पार्टीका अनुशासन कमिटीहरू, विभिन्न कमिटीहरूले कसैलाई त्यो कुरा चित्त बुझेको होला, कसैलाई बुझेको छैन होला। अब केन्द्रीय समितिको बैठक बस्दैछ, केन्द्रीय समितिको बैठकले यसलाई अगाडि निर्णय गराएर अगाडि बढाउला। तर एउटा कुरा के हो भने ध्रुव सत्य, हाम्रोतिर एउटा झ्याउकिरी भन्ने पाउँछ कि यहाँ पनि होला सायद। त्यो झ्याउकिरी कस्तो हुन्छ भने हिउँद लाग्यो भने सुक्छ, बर्खा लाग्न लाग्यो भनेपछि त्यसमा ज्यान पलाउँदै पलाउँदै आएर भुर्र उडेर जान्छ। अर्को भाषामा भन्दा अङ्गुरको बोट देख्नु भएको छ, हिउँदतिर त त्यो के हरियो होला जस्तो देखिन्छ होइन, सुकेर भाँच्यो जस्तो। तर वैशाख लाग्न थाल्यो भने त्यसमा हरियो पलाउँछ। हाम्रो पार्टीभित्र पनि कहीँ त्यस्तै त्यस्तै पनि छ। राप्रपा अलिकति कमजोर भयो, केही भयो भने भोट काङ्ग्रेस एमालेलाई हालिदिने, राप्रपा नेतालाई गाली गरिदिने, अलिकति राजावादीको आन्दोलन भयो भने कमान्डरै उनीहरू भएर आइदिने। यो प्रवृत्ति चल्दैन, किनभने यो प्रवृत्ति चल्दैन। जसले मेहनत गरेको छ, यहाँ दाईहरू हुनुहुन्न, जुगौँदेखि बसिएको छ, अहिले त कमसेकम मजा आएको छ, अहिले त कमसेकम मजा आएको छ नि त। कमसेकम राप्रपाले 14 सिट जितेको छ संसदमा, कमसेकम संसदमा कोही नभए पनि राप्रपा छ भन्ने त भएको छ त चुनावमा। कमसेकम संसदमा कसैले बोलेन भने पनि राप्रपा बोल्छ भनेको छ कि छैन? अहिले अरू सबैका मुखमा तालाबन्द गरे पनि राप्रपा मुखमा लाग्दैन भन्ने छ कि छैन? कमसेकम गाउँमा गएर चिया पसलमा त कुरा गर्न त अलिकति छ नि, हो पार्टीले अलि भोट ल्याएन होला आफ्नो ठाउँमा, तर चिया पसलमा गएर कुरा गर्दाखेरि छाती त फुल्ने छ नि। तर हिजो एक सिट हुँदाखेरि कसरी बसेको थियो होला यो दाजुहरू, तपाईँहरू कसरी बसेको थियो होला? बसेर पनि अरूले त राप्रपा होइन भन्दाखेरि पनि त्योसँग लडेर बसेका हो नि त। त्यो लडेर बसेको शक्तिलाई अब देखाउने बेला आएको छ। हामी जस्ता नवजवान युवाहरू आएका छौँ, देशभरि लहर ल्याउँछौँ र अभियानलाई अगाडि बढाउँछौँ। तपाईँ ढोकाका साथ बस्नु, यसलाई अब शक्तिमा बदल्ने बेला आएको छ। यो शक्तिलाई बदल्ने हो। राजाको स्वागत एयरपोर्टमा गऱ्यौँ, तपाईँ सबैलाई थाहा छ नि। मैले कुनै दिन भने तपाईँलाई मैले गरे हो भने, तर त्यसको मेन कमान्डरका हिसाबमा त राजासँग अनुमति लगेर मैले गरे हो नि त त्यो कार्यक्रम। त्यो कार्यक्रममा तपाईँहरू सबैले सहभागी जनाएको हो नि। ललितपुरका पनि त टोल टोलमा मान्छेहरू भेला भएर गरे हो नि। तर हामीले किन राप्रपाले गरेन भनेर हामीले किन भनेनौँ भने, हामीले गऱ्यौँ भनेर बाहिर प्रचार गऱ्यौँ भने फेरि अरू केही समूहका मान्छेहरू हामीसँग जोडिँदैनन्, फेरि एउटा एकता बन्दैन भनेर हामी हिडनमा बसेको। पार्टी अध्यक्षलाई स्वयं एउटा फुल दिएर अध्यक्ष बिदा हुनुभएको छ त्यो दिन। हाम्रो अध्यक्षलाई त्यो गाडीमा बसेर हात हल्लाउन के अध्यक्षलाई कसैले रोक्थ्यो र? के व्यवस्था थिएन र? तर त्यही आन्दोलनले आज प्रचण्ड डराएको होइन, त्यही आन्दोलनले केपी शर्मा ओलीजी डराउनु भएको होइन, त्यही आन्दोलनभन्दा पनि त्यही स्वागतले गर्दाखेरि अन्तर्राष्ट्रिय जगत अब राजा फर्क्यो देशमा पनि थुत्तुर कापेको होइन। अनि जब जब तपाईँको आन्दोलन अगाडि बढ्छ अनि त्यो आन्दोलन बढ्दै गर्दाखेरि समाजबाट अपत्याका मान्छे कमान्डर भएपछि आन्दोलन तुइँदैन। त्यो भएको हुनाले अब त्यो हुन दिन्नौँ हामी। यो कुरा ढुक्कका साथ बस्नुहोस्, अब चाहिँ त्यो हुन दिन्नौँ हामी। कि त तपाईँको लडेर अगाडि बढ्छौँ, यो हरेक कार्यकर्ताहरूले तपाईँको आत्मसात राख्नु पर्यो, किनभने आउने भोलि भविष्य पुस्ताको भविष्य बनाउनु छ। तपाईँहरूले आज यहाँ मेहनत गरेको जो मेहनत छ नि, त्यो मेहनत तपाईँका लागि होइन, तपाईँका भोलि आउने छोराछोरीका लागि। तपाईँ हामीले राजनीति गरेर देशमा केही गरेर पनि भोलि तपाईँका छोराछोरी विदेश जान्छन्, भोलि हाम्रो सरकार आएर पनि, भोलि हामीले ल्याएको व्यवस्था आउँदाखेरि पनि तपाईँका छोराछोरीहरू विदेश गएर काम गर्नुपर्छ। यो देशमा रोजगारी सिर्जना हुँदैन भने हामी सरकारमा जानुको केही अर्थ रहन्छ? त्यसले केही मिनिङ रहन्छ? रहन्न। त्यो भए हुनाले एकजुट बन्नुहोस्, मेहनतका साथ अगाडि बढ्नुहोस्, कोही मान्छेहरू नडगमगाउनुहोस्, एकजुट बनेर अगाडि बढ्नुहोस्। किनभने पार्टीका म अहिले पनि भनिराखेको छु, यो टाउके नेताहरूलाई सम्झाउनुहोस् एकछिन फोन गरेर, मैले पनि सम्झाइरहेको छु, तिमीहरू भित्र जेसुकै गर तर बाहिर आउनु भएन, भित्र जेसुकै गर बाहिर आउनु भएन भन्ने कुरा तपाईँहरूले पनि सम्झाउनुहोस्, हामी पनि सम्झाउँछौँ। किनभने अब राष्ट्रवादी आन्दोलन एक ढिक्का भएर अगाडि नजानुको विकल्प छैन। अब अध्यक्ष बन्न मन भएको छ भनेपछि पछि महाधिवेशन आउँदैछ, 20 जना मान्छे नै अध्यक्ष लड्न पाइन्छ त, केही गाह्रो छ? जसले बढी भोट ल्यायो त्यो अध्यक्ष भइहाल्छ त, हाम्रो व्यवस्थै छ त, टिको लगाउने व्यवस्था छैन के अरे? तपाईँ महाधिवेशन प्रतिनिधि भएर जाने हो, तपाईँहरूले भोट हालिदिने हो, केही टाउको दुखाइ छ? अहिले काचा कुच्चा नगर, महाधिवेशनभित्र गरौला तिमीहरू। त्यो कहाँ गर्छौ? भृकुटी मण्डलमा गर्ने हो कहाँ गर्ने हो? ढोका लगाएपछि त्यहाँभित्र जे गर्छौ गर, तर अहिले काचा कुच्चा नगर भनेर सन्देश दिनुपर्छ। त्यो सन्देश तपाईँ कार्यकर्ताहरूले पनि पुर्याउनुपर्छ। बास यही हिसाबमा अगाडि बढ्नुपर्छ। कसैले कसैको पक्षमा लागेर, कसैले कसैको पक्षमा लागेर यो हुल्लङ्घा गर्नुपर्ने आवश्यकता छैन। नीति सिद्धान्त प्रिन्सिपल अनुसार पार्टीले के कदम अगाडि बढाउँछ र सबै नेताहरूलाई पनि के भन्नुपर्छ भने महाधिवेशन आउँछ, महाधिवेशनभित्र अगाडि बढ भन्ने कुरा अगाडि बढाउनुपर्छ। ल मैले यति नै भने र जाँदा जाँदै मेरो तपाईँहरूलाई अनुरोध र अपिल के छ भने चिन्ता नमान्नु, अलिकति हामी सेलाका हौँ, यो कुरा चाहिँ तपाईँलाई स्वीकार पनि गर्नुपर्छ। किन सेलाइयो भने त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने दौडेर गयो बेसरी, दौडेर जाँदा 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 तपाईँको थाक लाग्यो भनेपछि एकछिन त रेस्ट गर्नु पऱ्यो नि त। अहिले भएको त्यही हो, एउटा आन्दोलन गऱ्यौँ, एउटा मुभमेन्ट गऱ्यौँ, त्यो राम्रो भयो नराम्रो भयो त्यो चाहिँ भोलि विषयवस्तुको पाटो हो। तर यसलाई एउटा शक्तिमा परिणत गर्नका लागि अहिले युनिटी बन्नुपर्छ, एकता बन्नुपर्छ र ध्रुव सत्यका साथ संविधानका यी धाराहरू परिवर्तन गऱ्यौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, प्रदेश संरचना खारेज गर्ने, हिन्दू राष्ट्र लागू गर्ने, राष्ट्रपति हटाएर राजा ल्याउने, यति मुद्दा मात्र हामीले लागू गऱ्यौँ भने यो देश कायापलट गर्छ। तपाईँका साथ ढोकाका साथ भनिरहेको जोसुकै व्यक्ति आए पनि देशमा धेरै होइन। त्यो भए हुनाले यो लाइनमा चाहिँ हामी जानुपर्ने अवस्था छ। आएर टिकट लिने कामहरू नगर्नुहोस्, आजैबाट मेहनत गर्नु भने भोलि सही भयो, के फरक पर्छ हामीलाई? तपाईँलाई एउटा फाइदा के हुन्छ? पार्टीका यहाँका जनप्रतिनिधि टुङ्ग्याइदिनु भयो भने फाइदा के हुन्छ? चित्त नबुझ्ने मान्छे अहिलेदेखि बाइकट हुन्छ, आनन्द हुन्छ, थाहा त हुन्छ यो मान्छेले आफूलाई भोट हाल्दैन भनेर, अब हाल्ने मान्छेले हाल्छ, मेहनत गर्छ। त्यो भए हुनाले यसपटक यहाँ आइसकेपछि पर्सि रिजल्ट पनि आओस्। अब अहिले जो कमिटीहरू बन्दैछ, दाईहरू सबै जिल्ला अध्यक्ष, नगर अध्यक्षहरू, अब निरन दाईहरू, विनोद दाईहरू, सबिन दाईहरू सबै छन् यहाँ होइन। अब उहाँहरूले सबैले मिलेर कसरी हुन्छ यसलाई एउटा राष्ट्रिय एकताका रूपमा अगाडि बढाउनुहोस्। तपाईँहरूको जो नयाँ कमिटी बन्दैछ यसलाई चाहिँ म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तर अहिलेको लडाइँ भनेको पार्टीभित्र लड्ने होइन, अहिलेको लडाइँ पार्टीभन्दा बाहिर लड्नुपर्ने छ। यो कुरा याद गर्नु होला, यादका साथ अगाडि बढ्नुपर्ने छ। अहिले हामी कस्तो अवस्थामा छौँ? सबै दलहरू एकातिर छन्। हाम्रो सिद्धान्त मान्ने मान्छे को त? हामी बाहेक अरू कोही छ? संसदमा 275 मध्ये 14 मात्रै हामी यतापट्टि छौँ, 13 भनौँ, अब दिपक दाई गइहाल्नुभयो, हामी 13 मात्रै एकापट्टि छौँ, अरू सबै एकै हो। नयाँ पुराना जे भने उनीहरू सबै गणतन्त्रवादी हो, हामी मात्रै फरक छौँ। यो फरक भएको बेला भाइ भाइ लुटे, भाइ भाइ टुटे, गवार लुटे भन्ने चलन छ। यतिखेर एकता भएन, एकता भएन भने कोही पनि सुरक्षित हुँदैन। यो कुरा याद गर्नु होला।
एकता गराएर अगाडि बढ्नुहोस्, टोलमा अगाडि बढ्नुहोस्, जिल्लामा अगाडि बढ्नुहोस्, छिमेकमा अगाडि बढ्नुहोस्, एकजुट भएर जाउँ। अनि जति भ्रष्टाचार गरे पनि अदालतमा मुद्दामा यिनीहरू निर्दोष साबित हुन्छन्, किनकि आफ्नै मान्छे लगेर राखेका छन्। अनि कसको दोष हो त? कुनै व्यक्तिको दोष हो? दोष त यो संविधानको धारा 153 को हो नि, यो संविधानको धारा 284 को दोष हो। त्यो संविधानको धारा परिमार्जन गर्नु र त्यो धारा संशोधन गर्नु भनेको व्यवस्था संशोधन गर्नु हो। यो कुरा तपाईँहरूले याद गर्नु होला। अर्को कुरा भन्छन् गाउँघरतिर जाँदाखेरि, फलानु पार्टीको कार्यकर्ताले त चोर्यो भने, भ्रष्टाचार गर्यो भने, बलात्कार गर्यो भने पनि मुद्दा लाग्दैन भन्छन् गाउँमा दाजुभाइहरू। चिया पसलमा त्यही कुरा हुन्छ होइन? किन हुन्छ त भनेर एकछिन बुझ्नुहोस् त। अहिले पनि दुईजना नेताहरूको नाम आएको छ एमालेका, तपाईँको नाम भनिन बुझ्नुभयो, बलात्कारी हुन् भनेर पक्राउ पुर्जी छ त्यहाँ, तर पक्राउ हुँदैन, फरारको सूचीमा छन् यिनीहरू। केपी बाका छोराहरू दुई चारजना। अब घर मैले अरू बोलिनँ, तपाईँले आफै बुझ्नु। छोरा कसलाई भनिन्छ, बा कसलाई भनिन्छ? हामी त जसले बा जन्मायो उसलाई मात्रै बा भन्छौँ के अरे, होइन? अब ल सुन्नुहोस्, त्यसमा किन यस्तो हुन्छ? सरकार जसको भए पनि त्यसका कार्यकर्ताले भ्रष्टाचार गरे पनि मुद्दा नलाग्ने, त्यसका कार्यकर्ताहरूले चोरी गरे पनि मुद्दा नलाग्ने, बलात्कार गरे पनि मुद्दा नलाग्ने कारण के हो भने नेपालको संविधानको धारा 157 छ। धारा 157 ले के व्यवस्था गरेको छ भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले महान्यायाधिवक्ता नियुक्ति गर्ने भनेको छ। अब महान्यायाधिवक्ता भने के त? महान्यायाधिवक्ता भनेको नेपाल सरकारको प्रधानमन्त्रीको लिगल एडभाइजर हुन्छ। अर्थात् अर्को भाषामा बोल्दाखेरि के हुन्छ भने नेपालका जति पनि सरकारी वकिल कार्यालय छन् नि, ती सरकारी वकिल कार्यालयको मुख्य हाकिम हुन्छ। त्यो हाकिम चाहिँ प्रधानमन्त्रीले नियुक्ति गर्छ, आफ्नो प्योर झोले कार्यकर्ता नियुक्ति गर्छ, यासम्यान। अनि ललितपुर जिल्लाको सरकारी वकिल कार्यालयले कुनै पनि व्यक्तिलाई मुद्दा चला भन्यो भने पुलिसले चलाउन पाइयो। ललितपुरको सरकारी वकिल कार्यालयले कसैलाई पक्राउ गर भनेर आदेश दियो भने मात्रै पुलिसले पक्रिन पाइन्छ, नत्र भने पुलिसको त कामै छैन, आफै पक्रिन त पाउँदैन पुलिसले। त्यो त व्यवस्था छ। तपाईँ पञ्चायतकालको पुलिस हेरिराख्नु भएको छ, आफै गएर पक्रिने, त्यस्तो व्यवस्था छैन अहिले। अनि पार्टीका कार्यकर्ताले यहाँ भ्रष्टाचार गरे, चोरी गरे, डकैत गरे भने पनि तपाईँले गएर मुद्दा हाल्नु भने पहिला त मुद्दै दर्ता गराउँदैन। यदि दर्ता नै भइहाल्यो भने पक्राउ पुर्जी नै दिँदैन, किनभने यहाँको कार्यकर्ताले माथिको त्यो महाधिवक्तालाई फोन गर्छ, महाधिवक्ताले जिल्लाको सरकारी वकिललाई फोन गर्छ, ए हाम्रो कार्यकर्ता पक्राउ नगरेछ नत्र त्यो जागिर जाला। अनि देशमा सुशासन हुन्छ, अनि भ्रष्टाचार न्यूनीकरण हुन्छ, देश बन्छ। जुनसुकै नयाँ व्यक्ति आयो भने देश बन्छ त? त्यो बन्दैन। त्यही भएर धारा 153 हामीले 157 पनि खारेज गर्नुपर्छ भनेर राप्रपाको यो माग हो। स्वतन्त्र रूपमा तपाईँको न्यायपालिकाहरू हुनुपर्छ भन्ने। अर्को धारा छ, धेरै बुढाबुढीहरूले के भन्छन् आजकल, युवाहरूले बुढाबुढीले, कति त्यही केपी ओली प्रधानमन्त्री भए होला, कति शेरबहादुर देउवा भए होलान्, कति प्रचण्ड भए होलान्, वाक्क भइसक्यो भन्छन्। वाक्क भएर के गर्छौ? के म प्रधानमन्त्री हुन पाउँछु त? के काठमाडौँ महानगरपालिकाको मेयर प्रधानमन्त्री हुने व्यवस्था छ त यो देशमा? नेपालको संविधानको धारा 76 मा छ त्यो कुरा। के लेखेको छ? कुनै पनि व्यक्ति यो देशको प्रधानमन्त्री तब मात्र बन्न सक्छ संसदमा बहुमत ल्याएको दलको, त्यो पनि संसदीय दलको नेता बाहेक अर्को मान्छे हुन पाउँदैन। त्यो सांसद हुन पाउँदैन, गगन थापा प्रधानमन्त्री हुन पाउँदैनन् शेरबहादुर देउवा बाहेक, केपी ओली बाहेक महेश बर्तौलाहरू प्रधानमन्त्री बन्न पनि पाउँदैनन्, उम्मेदार पनि हुन पाउँदैनन्। यस्तो छ नेपालको संवैधानिक व्यवस्था। अनि जसले 138 जना सांसदको टाउको गन्यो त्यही प्रधानमन्त्री बन्यो, यस्तो किसिमको व्यवस्था छ। अनि प्रधानमन्त्री बन्नका लागि के छ? एउटा ठाउँमा गएर एउटा निर्वाचन क्षेत्रमा चुनाव जितेपछि पुग्यो, अनि जनताको भोट चाहियो। यो क्षेत्रका जनताले केपी ओलीलाई भोट हाले हो त? चाहिँदैन भनेर केपी ओलीका मान्छेलाई हराएको हो कि नै? अब त केपी ओली त यो देशको यो जिल्लाको पनि प्रधानमन्त्री हो। जुम्लामा बाइकट गरे, 6000 7000 भन्दा बढी भोटै दिएनन्। अब के गर्नु, जुम्लीको प्रधानमन्त्री केपी ओली होइन, आफै प्रधानमन्त्री बन्ने धारा 76 को व्यवस्था छ। त्यही धारामा संसदबाट प्रधानमन्त्री बन्ने होइन, देशका जनताले चुनेर प्रधानमन्त्री बन्ने, प्रत्यक्ष निर्वाचित कार्यकारीमा गइदिया भए केपी ओली 74 सालभन्दा पछाडि प्रधानमन्त्रीकै उम्मेदवार पनि बन्न सक्दैन थिए, जनताले बाइकट गरिदिन्थे यी नेताहरूलाई।
तर त्यो व्यवस्था छ त यो देशमा? हामी त्यो व्यवस्था ल्याउनुपर्छ भन्छौँ। त्यो धारा 76लाई खारेज गर्न पर्यो। धारा 62ले राष्ट्रपतिको व्यवस्था गरेको छ, त्यो धारा खारेज गर्न पर्यो भनिरहेको छ। अब परदेश पाल्ने भनेको छ, हेर्नुहोस्, खर्च छ 15 खरब, आम्दानी छ 12 खरब, 3 खरब कहाँबाट ल्याउने? ल्याउने कहाँबाट? अनि विदेशमा ऋण ल्याउने, अनि परदेश सांसद र मन्त्री पाल्ने, अनि देश चलाउने, अनि चल्छ त देश? भोलि जुनसुकै व्यक्ति आयो भने देश धान्न सक्छ? त्यो भएको हुनाले हामीले के भन्यौँ, यी बुदाहरू परिमार्जन गर्नपर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नपर्छ, राष्ट्रपति हटाएर राजा राख्नुपर्छ, त्यो राष्ट्रिय एकता कायम हुन्छ, योभन्दा अरू विकल्प छैन भनेर हामीले उद्देश्य गरेका। आज हाम्रो अगाडि सन्तानेश्वरी महादेवको मन्दिर छ, सन्तानेश्वरी माताको मन्दिर छ, नागदह छ। अहिले पहिचान खोजिरहेछ मान्छेहरू, जातीय पहिचान, को राई हो, को लिम्बू हो, को ठकुरी हो, को ब्राह्मण हो, को तामाङ हो। यो कुरा मैले बोलेँ भने मलाई नक्सलवादी भन्छन् उल्टो, फेरि यिनीहरू उल्टो चलेको छ अहिले समय। तर जातको पहिचानभन्दा ठुलो त धर्मको पहिचान होला नि त। यो देश कसको हो? अमेरिका भन्ने देश नबन्दै अगाडि हाम्रो काष्ठमण्डप बनाएको थियो, त्यति पुरानो इतिहास हो हाम्रो। 33 कोटी देवताको वासस्थान, विश्वका 81% हिन्दूहरू झन्डै वैदिक सनातन भन्ने हो भने झन्डै तपाईँको 54-55% वैदिक सनातनको देश हो यो। हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातनको देश हो। तर आज त्यही हिन्दू राष्ट्र संसदको लेखाबाट हटाइएको छ। हटाउने अरू कोही होइन, बाहुनका छोराहरूले हटाएको, जनाइ लाउनेका छोराहरू, पुजारीका छोराहरूले हटाएको। कोही राई लिम्बूहरू गएर, कोही जनजातिको दाजुभाइहरू गएर गरे होइन। प्रचण्ड पुष्पकमल दाहाल बाहुनकै छोरा, डाक्टर बाबुराम भट्टराई बाहुनकै छोरा, गिरिजाप्रसाद कोइराला बाहुनकै छोरा, केपी शर्मा ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, माधव नेपालहरू यी बाहुन छेत्रीकै छोरा। अरू कसैले हटाइदिया हो? अनि तपाईँ जनता पनि कस्तो? हिन्दू राष्ट्र चाहिँदैन, धर्मनिरपेक्षता हुनुपर्छ, विदेशीको हरियो डलर ल्याएर देशलाई मास्नुपर्छ भन्नेलाई मन्दिरमा ल्याएर पूजा गराएर पठाउनुहुन्छ तपाईँहरू। तपाईँ जनता पनि कस्तो? अनि भोट पनि तिनीहरूलाई दिनुहुन्छ, धर्म चाहिन्छ भन्ने रे भोट तिनीहरूलाई दिने रे। अनि के का लागि माथि गएर तिनीहरू लाउँछन्? अनि हामीलाई के भन्छन्? लु भोट ल्याएर आएर तिमीहरू लागू गर न त भन्छन्। अब हामी के गरौँ? तपाईँहरू कहाँ आउँछौँ, तपाईँहरूले जो अधर्मी हो त्यसैलाई भोट हालेर पठाउनुहुन्छ अनि धर्मको कुरा गरेर भन्नुहुन्छ। यस्तो पनि हुन्छ। म त भन्छु, जसले हिन्दू राष्ट्र मास्यो त्यसलाई मन्दिर छिर्न नदिनुहोस् न, त्यसपछि थाहा हुन्छ। पूजाआजाको कुरा त छोडिदिनुहोस्। धर्म मास्नेहरूले धर्म गर्ने अधिकार छैन यो देशमा। त्यो अवस्थामा छ, सबै दलहरू एकातिर छन्। हाम्रो सिद्धान्त मान्ने मान्छे को त? हामी बाहेक अरू कोही छ? संसदमा 275 मध्ये 14 मात्रै हामी यतापट्टि छौँ, 13 भनौँ, अब दिपक दाइ गइहाल्नुभयो, हामी 13 मात्रै एकापट्टि छौँ, अरू सबै एकै हो। नयाँ पुराना जे भने उनीहरू सबै गणतन्त्रवादी हो, हामी मात्रै फरक छौँ। यो फरक भएको बेला भाइ भाइ लुटे, भाइ भाइ टुटे, गवार लुटे भन्ने चलन छ। यतिखेर एकता भएन, एकता भएन भने कोही पनि सुरक्षित हुँदैन। यो कुरा याद गर्नुहोला। एकता गराएर अगाडि बढ्नुहोस्, टोलमा अगाडि बढ्नुहोस्, जिल्लामा अगाडि बढ्नुहोस्, छिमेकमा अगाडि बढ्नुहोस्, एकजुट भएर जाउँ, यसलाई शक्तिमा परिणत गरौँ। तपाईँहरू आउने कमिटीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।